अब हामीले यो वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा अहिलेसम्म जारी नै छ, निरन्तरतै हामीले दिएका छौँ। अहिले अब फेरि अब 8 गते, भदौ 8 गतेसम्म केही क्षेत्रहरूलाई हामीले सीमित गरिएको छ। अब अहिले हाम्रो दुई तिनवटा फोकस छ। एउटा चाहिँ कम्प्लिटली निषेध गरिएका विषयहरू छन् हैन, त्यसमा अब सबै प्रकारका यस्ता सभा सम्मेलन हैन, खुला स्थानमा भेला हुने, जम्मा हुने, भिडभाड गर्न नहुने हैन, अनि यो केही क्षेत्रहरू खोल्न नपाइने र अर्को चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर कार्य सञ्चालन गर्ने भनेर हामीले त्यो छोडेका विषयहरू पनि छन्। र अहिले हामीले अब यो निषेधाज्ञा जारी गरेको 3.5 महिना पुग्यो र बिचको 2 महिनादेखि चाहिँ हामीले केही क्षेत्रहरू चाहिँ एकदम रिलिज गरेको अवस्था छ। तर अहिले पछिल्लो चरणमा हिजो अस्तिको डाटा हेर्ने हो भने कोरोनाको सङ्क्रमण दर अझै भत्त बढ्दै गइरहेको अवस्था छ। सङ्क्रमण दर बढेको छ, निको हुने दर घटेको छ, त्यसपछि मृत्यु दर पनि अलिकति बढ्न थालेको अवस्था छ र अस्पतालमा यो बिरामीहरूको चाप अहिले बढेको देखिन्छ। यो कारणले अब अलिकति यसलाई चाहिँ फरक दृष्टिकोणले हेर्नुपर्छ। अब सबै एकैचोटि अब पूर्ण निषेधाज्ञामा जारी गर्नुभन्दा पनि पहिले हामीले प्रिभेन्टिभ केही गर्न सकिन्छ कि भनेर एउटा हामीले यो अनुगमनको म हिजो आफै पनि निक्लेँ। यो सार्वजनिक यातायातको क्षेत्रमा मास्कहरू लगाएको छ कि छैन, अनि महल पसलहरूमा पनि भिडभाड कतिको छ, मास्कहरू के छ भनेर हामी निक्लिएका थियौँ। अब मास्क चाहिँ अधिकांशले लगाएकै देखियो, नलगाएकोलाई हामीले बाँड्यौँ पनि र अब जरिमाना पनि सुरुवात गरेका छौँ। र अब यो अहिले हाम्रो चाहिँ अब के छ भने सङ्क्रमण दर पनि नबढोस् होइन, र अब यो दैनिक लाइफ लाइनका कुराहरू छन् त्यो पनि चालु हुन् भन्ने नै हाम्रो नीति हो अहिले। त्यो अनुसार हामी यो बिचमा बसेर काम गरिराखेका छौँ र अधिकांश साविक बमोजिमकै निर्णय छन्। हिजो एउटा हामीले थप गरेको चाहिँ यो खास गरी यो रात्रिकालीन व्यवसायको कारणले जस्तै होटल रेस्टुरेन्टको हामीले टेकवे मात्रै दिने भन्यौँ, तैपनि हामीले यहाँ कम्प्लेन अब मान्छेहरू बाहिरै बसेर खाइराखेको छ, रेस्टुरेन्टहरू चालु भइराखेको छ, होटलहरूमा पनि मान्छेहरूले स्वास्थ्य प्रोटोकलहरू पालना गरेको देखिँदैन भन्ने आएपछि हामीले यो भिडभाडजन्य गतिविधि रोक्नलाई नै यो मास्क खोलेर हुने जुन गतिविधि छ, बेलुकाको खानपिनको कार्यक्रम, त्यसमा अलिकति निरुत्साहित गर्न सकियोस् भनेर हामीले सबैले आफ्नो आफ्नो गन्तव्यमा 8 बजेसम्म पुगिसक्नुपर्ने भन्ने कन्सेप्टमा एउटा निर्णय थप गरेका छौँ। त्यसमा अत्यावश्यक सेवाका गाडीहरू चल्न पाउँछन्। राति ढुवानी यो गिटी बालुवा निर्माणजन्य सामग्रीहरूको पनि हामीले ढुवानी गर्न दिएको छ र बाहिरबाट उपत्यका प्रवेश गर्ने गाडीहरू पनि पाउँछन्। जस्तै जामको कारणले, विभिन्न कारणले भोलि थानकोटदेखि तल रोकिनुपर्ने अथवा चाहिँ साँगामा रोकिनुपर्ने त्यो स्थिति नआओस् भनेर उपत्यकामा आउने जानेलाई पनि सहजीकरण गरिदिनु भनेको छ। र सबै निजी र सार्वजनिक सवारी साधनहरूलाई चाहिँ 8 बजेपछि 8 बजेभित्र पुगिसक्नुपर्ने भन्नुको मतलब चाहिँ रात्रिकालीन यो व्यवसायमा अथवा चाहिँ त्यो इङ्गेजमेन्टमा भिडभाड नहोस् भन्ने मुख्य उद्देश्य हो। त्यसमा पनि अब हिजो हामीले आदेश जारी गऱ्यौँ। अब केही फिडब्याक हामीलाई प्राप्त भएको छ। यो राति कोरोना सर्ने, दिउँसो नसर्ने, दिउँसो भिडभाडमा कोरोना नलाग्ने, राति चाहिँ लाग्ने भन्ने क्वेसन पनि आएको छ। हाम्रो त्यसमा मुख्य उद्देश्य सवारी साधन सञ्चालनमा रोक्ने उद्देश्य होइन, तर यो भिडभाडजन्य गतिविधि, मोटरसाइकल पार्किङ, गाडीहरू पार्किङ गरेर यो जुन रेस्टुरेन्टतिर खाने प्रवृत्ति धेरै देखियो, मास्कहरू नलाउने प्रवृत्ति देखियो, त्यसलाई हामीले अनुगमन पनि गरिराखेका छौँ। त्यसलाई चाहिँ टाइट गर्ने मुख्य उद्देश्य नै हो। अरू साविक बमोजिमै छ, तर अब अलिकति काठमाडौँमा अब रेड जोनमै हामी पुगिसकेका छौँ भन्ने स्वास्थ्य विज्ञहरूको रिपोर्ट आइरहेको छ। र यो जारी गरेको आदेश जुनसुकै बखत पनि अब पुनरावलोकन गर्न सकिने भनेको छ। हामी डे टु डे नै एकदम डक्टरहरूसँग, स्वास्थ्य मन्त्रालयसँग समन्वयमा छौँ। अब अहिले हाम्रो मुख्य उद्देश्य भयावह नहोस् भन्ने नै हो। अब अक्सिजन अहिले हाम्रो ब्यालेन्समा छ। जसरी पिक टाइममा चाहिँ डिमान्ड 16,000, सप्लाई 8,000 भएको हुन कारणले अक्सिजन नपुगेर कयौँ व्यक्तिहरूको मृत्यु भयो, तर त्यसमा अहिले सुधार आएको छ, अक्सिजन एभाइलेबल नै छ। अब बेडमा अलिकति चाप भएको कारणले हामीले यो थप गरेको हो। अहिले मोटामोटी।